नमस्कार। कार्यक्रम पत्र पत्रिकाको यो प्रत्यक्ष प्रसारणमा सदा यहाँलाई स्वागत छ। म महाप्रसाद लामिछाने। आजका अखबारहरूमा यो पावर पर्चेज एग्रिमेन्ट अर्थात् PDA सम्बन्धी समाचार बढी महत्त्वका साथ छापिएको छ र पावर डेभलपमेन्ट एग्रिमेन्टका विषयमा पनि चर्चा भइरहेको छ र निकट भविष्यमा भारतका प्रधानमन्त्रीको नेपालको भ्रमण हुँदाखेरि यस विषयमा सहमति हुने सम्भावना छ र त्यसको तयारी भइरहेको छ। PDA मा सहमति जुट्यो, कान्तिपुरको मुख्य समाचार हो यो। र अगाडि लेखिएको छ, माथिल्लो कर्णाली जलविद्युत परियोजना प्रवर्धक कम्पनी GMR सँग आयोजना विकास सम्झौता अर्थात् PDA गर्न सहमति जुटेको छ। सत्तारूढ दल कांग्रेस र एमाले बीच भएको दफावार छलफलपछि PDA प्रस्तावमा थप प्रष्ट पार्ने गरी सम्झौता गर्ने सहमति जुटेको हो। सहमति जुटे लगत्तै प्रधानमन्त्री तथा लगानी बोर्डका अध्यक्ष सुशील कोइरालाको नेतृत्वमा बसेको बोर्डको 15औं बैठकले GMR सँग सम्झौता गर्ने निर्णय गरेको हो। बैठकपछि बोर्डद्वारा जारी विज्ञप्तिमा प्रधानमन्त्रीलाई उद्धृत गर्दै भनिएको छ, यसले देश विदेशमा नेपाल प्रत्यक्ष वैदेशिक लगानीका लागि उपयुक्त स्थल भएको समाचार प्रवाहित हुने आशा लिएको छु। एमाले नेता विष्णु पौडेल र एमालेका मन्त्रीहरूसँग प्रधानमन्त्री कोइरालाले गरेको निरन्तर छलफलपछि सम्झौता गर्ने सहमति जुटेको हो। मन्त्री परिषदबाट निर्णय गराएर PDA गर्ने बोर्ड बैठकले निर्णय गरेको हो। अर्थमन्त्री डाक्टर रामशरण महतले कान्तिपुरलाई भन्नुभयो, यसमा एमाले पनि सहमत भएपछि निर्णयमा पुगेका हौं। बोर्ड र GMR अधिकारीहरूको बीचको छलफलपछि तयार पारिएको PDA प्रस्तावको मस्यौदामा उल्लेख भएको रिरेगुलेटिङ ड्याम भ्याट छुट तथा अनुदान 25 वर्षपछिको स्वामित्व काबु बाहिरको परिस्थितिपछि गर्नुपर्ने व्यवस्थापन लगायतका विषयमा एमाले आपत्ति जनाउँदै आएको थियो उल्लेख छ। नेपाल प्रत्यक्ष वैदेशिक लगानीका लागि उपयुक्त स्थल भएको समाचार प्रवाहित हुने आशा लिएको छु, प्रधानमन्त्रीको भनाइलाई यसरी उल्लेख गरिएको छ। र यस विषयमा राजधानी लेख्दछ, अन्तत GMR सँग PDA गर्ने निर्णय नयाँ युगको सुरुवात हो प्रधानमन्त्री भनेर यही समाचार छापिएको छ। र कारोबारमा यस विषयमा समाचार छ र यो समाचारमा नेकपा एमाले एकजना नेताको भनाइ उल्लेख गरिएको छ, PDA को विपक्षमा छैन रावल भनेर। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणको विषयमा भारतीय कम्पनी GMR सँग गर्न लागि विद्युत विकास सम्झौता PDA को विपक्षमा एमाले नभएको बताउनु भएको छ। तर त्यसमा विद्यमान राष्ट्रहितलाई असर पार्ने केही बुँदाहरू मात्रै सच्याउनुपर्छ भनेर मात्र सुझाव दिएको उहाँले स्पष्ट पार्नु भएको छ। रिपोर्टर्स क्लबले बुधबार आयोजना गरेको साक्षात्कारमा उहाँले एमाले भारतीय कम्पनी GMR को विपक्षमा नरहेको बताउनुभयो। उहाँले यो सम्झौता राष्ट्रहितको विपक्षमा हुन नहुनेमा जोड दिनुभयो। नेपाली लगानीका परियोजनाहरूलाई कुनै पनि किसिमको कर छुट नदिने सरकारले विदेशी लगानीकर्तालाई मुद्रा अवमूल्यनको आधारमा 5% कर बढाउँदै जानुपर्नेमा छुट दिने व्यवस्था मुलुकको हित अनुकूल नभएको भनी उहाँले बताउनुभयो उल्लेख गरिएको छ। र यस पछाडि कान्तिपुरको अर्को समाचार, र यो समाचार कार्टुनमा आधारित छ र कार्टुनमा एउटा गोलमेच सम्मेलनका लागि प्रधानमन्त्री सुशील कोइराला पर्खेर बसिराख्नु भएको छ, कुर्सीहरू खाली छन् र यतापट्टि गोलमेच सम्मेलनको चाहिँ विषयमा भाँडभैलो मचिएको छ र त्यहाँ मोहन वैद्यलाई स्केच गरिएको छ र उहाँले यो गोलमेच सम्मेलन भाँड्नु भएको कुरातर्फ यस कार्टुनले संकेत गरेको छ। र यसैबीच माओवादीमा दुई लाइन सङ्घर्ष, वैद्यकै कार्यक्रममा चन्द पक्षधरबाट बहिष्कार भनेर समाचार छापिएको छ, जुन वैद्यले नेतृत्व गर्नुभएको माओवादी भित्रको विवाद हो यो। अगाडि लेखिएको छ, संविधान सभा बाहिर रहेको प्रमुख शक्ति नेकपा माओवादीको आन्तरिक विवाद चुलिँदै गएको छ। दुई लाइन सङ्घर्षको प्रभाव पार्टीको आन्तरिक सङ्गठनमा मात्र नभई बाह्य राजनीतिमा समेत देखिएको छ। विवादकै कारण आफ्नै माग अनुसार प्रमुख दलहरूले तय गरेको राजनीतिक सम्मेलन बहिष्कार भएको दावी पार्टी नेताहरूले गरेका छन्। आन्तरिक विवादको परिणाम स्वरूप बुधबार पार्टी अध्यक्ष मोहन वैद्यले सम्बोधन गरेको एक कार्यक्रममा नेताहरूको अर्को समूह सहभागी भएन। पार्टी पदाधिकारी बीच विवाद पहिले विचार समूहमा मात्र केन्द्रित थियो, अहिले चाहिँ छर्लङ्गै देखिन थालेको छ। राजनीतिक सम्मेलनमा समेत त्यसको प्रभाव देखिएको दावी गर्दै एक केन्द्रीय नेताले कान्तिपुरलाई बताए। पदाधिकारीहरू बीच महासचिव रामबहादुर थापा र सचिव नेत्र विक्रम चन्द दुई धारको नेतृत्व गरेका छन्। एक वर्षदेखि नै दुई समूहबीच विचार समूहकै विवाद चलिरहेकोमा पछिल्लो समय चन्द पछि एक केन्द्रीय सदस्यमाथि कारवाही भएपछि अर्को पक्ष रुष्ट बनेको हो। पार्टीको केन्द्रीय स्कुल विभागले कुपन्डोलमा आयोजना गरेको प्रशिक्षणमा अध्यक्ष वैद्य नै प्रमुख वक्ता थिए। नेवा र तामसालिङ राज्यका नेता कार्यकर्तालाई दिएको उक्त प्रशिक्षणमा चन्द समूहका नेता सहभागी भएनन्। यस प्रकार पार्टीमा दुई लाइन संघर्ष चर्किएको कुरा कान्तिपुरले उल्लेख गरेको छ। र यस पछाडि हामी कारोबारमा छापिएका समाचारतर्फ लाग्दैछौँ र यसमा विवादित विषयहरूमा सहमति खोज्न जोड संविधान सभा बैठक भनेर उल्लेख गरेको छ र तल तस्बिरको मुनि यस्तो लेखिएको छ, राजधानीमा बुधबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उद्योग मन्त्री महेश बस्नेत। र माथिको अनुच्छेदमा लेखिएको छ, संविधान सभाको बुधबारको बैठकमा सभासदहरूले नयाँ संविधानको विवादित विषयमा सहमति खोज्न सम्भव नभए प्रक्रियाबाट कार्यतालिका भित्र संविधान जारी गर्न सुझाव दिएका छन्। बुधबारको बैठकमा संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको प्रतिवेदन 2071 माथि छलफलमा भाग लिने सभासदहरूले सकेसम्म सहमति जुटाउने, नभए प्रक्रियामा गएर भए पनि निर्धारित समयमा संविधान बनाउनु पर्ने धारणा राख्नुभयो। सभासदहरूले सहमति जुटाउनका लागि राजनीतिक समितिलाई केही निश्चित समय तोकेर समय दिन सकिने भन्दै जनतामा संविधान बन्दैन कि भन्ने आशंका मेट्न सहमति जुट्न नसके प्रक्रियातर्फ अघि बढ्नु पर्ने धारणा राख्नुभयो उल्लेख छ। र अब अख्तियारसँग सम्बन्धित समाचार, प्रतिशोधका आधारमा काम नगर्न अख्तियारलाई निर्देशन। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिले प्रतिशोधका आधारमा काम नगर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको छ। अख्तियारको पछिल्लो काम कारवाही पूर्वाग्रही पूर्ण भएको उजुरी परेपछि समितिले आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई प्रतिशोधका आधारमा काम नगर्न निर्देशन दिएको हो। समितिले बुधबार प्रमुख आयुक्त कार्कीलाई समितिमा बोलाएको थियो। समिति सभापति शेरधन राईले कारोबारसँग भन्नुभयो, प्रतिशोधको हिसाबले काम भएको भए त्यसो नगर्न निर्देशन दिएको छ। नीतिगत भ्रष्टाचार नियन्त्रणका लागि नीतिगत तहको अनुसन्धानलाई आफ्नो अधिकार क्षेत्रभित्र ल्याई आवश्यक प्रक्रिया अघि बढाउन आयोगलाई निर्देशन दिएको उहाँले बताउनुभयो। समितिमा अख्तियारले ठूला माछा छाडेर साना माछालाई समात्यो भन्ने सन्दर्भ उठेपछि प्रमुख आयुक्त कार्कीले आफ्नो अधिकार क्षेत्रभित्र रहेर सबैलाई कारवाही गर्ने गरेको प्रस्ट्याउनुभयो। उपल्लो स्तरका कर्मचारी र राजनीतिक कर्मीहरूमाथि अनियमितता र भ्रष्टाचारको प्रभावकारी छानबिन गर्नका लागि कानून संशोधनको तयारी भइरहेको उहाँले समितिलाई जानकारी गराउनुभयो। उहाँले समितिको निर्देशन बमोजिम अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै समितिको सुझावलाई ग्रहण गरी बिना पूर्वाग्रह काम कारवाही अगाडि बढाउने बताउनुभयो। लोकमान सिंह कार्की समितिमा उपस्थित भएर आफूले गरेका काम अर्थात् आयोगले गरेका कामको बारेमा यो जानकारी दिनुभएको छ। र हामी अन्य समाचार यो छोटो विश्रामपछि प्रस्तुत गर्नेछौँ। र अहिले आम नेपाली जनतालाई समयमा संविधान बन्छ कि बन्दैन भन्ने सबभन्दा बढी जिज्ञासा छ र यसैको जवाफ दिनुभएको छ प्रधानमन्त्रीले र गोरखापत्रमा छापिएको छ। यस सम्बन्धी मुख्य समाचार, संविधान बन्न छेकिँदैन प्रधानमन्त्री। नयाँ संविधान आउँछ आउँछ, कसैले पनि छेक्न सक्दैन, छेक्ने प्रयास गरे त्यो कदम निष्फल हुन्छ, सूर्यलाई हत्केलाले छेक्न सक्दैन। प्रधानमन्त्री सुशील कोइरालाले चाँडै संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान आउने बताउनु भएको छ। कसैले छेकेर पनि नछेकिने गरी संविधान ल्याउने तयारी भइरहेको उहाँले बताउनुभयो। त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा बनाइएको बीपी कोइराला राष्ट्रिय विज्ञान संग्रहालय भवनको बुधबार उद्घाटन गर्नुहुँदै उहाँले उक्त विचार राख्नुभएको हो। शान्ति, स्थायित्व र अमन चयनका लागि नयाँ संविधान वृद्धदेखि बालक, सहरदेखि गाउँका जनताले अपरिहार्य महसुस गरेका छन्। प्रधानमन्त्री कोइरालाले नेकपा माओवादी सहितको मोर्चालाई लक्षित गरेर भन्नुभयो, नयाँ संविधान आउँछ आउँछ, कसैले पनि छेक्न सक्दैन, छेक्ने प्रयास गरे त्यो कदम निष्फल हुन्छ, सूर्यलाई हत्केलाले छेक्न सक्दैन। नेपालमा नयाँ युग आएको बताउँदै प्रधानमन्त्री कोइरालाले संविधान जारी गरी शान्ति र स्थायित्वका साथ अब मुलुकलाई विकासको दिशामा अगाडि बढाउने बताउनुभयो। बीपी गणेशमान, किसुनजी, गिरिजा प्रसाद र मनमोहनजीले लोकतन्त्रका लागि आफ्नो जीवन अर्पित गरेको स्मरण गर्नुहुँदै उहाँले संविधान निर्माणसँगै चाँडै उहाँहरूको सपना पूरा हुने विश्वास व्यक्त गर्नुभयो। प्रजातन्त्र वा लोकतन्त्र नभई कुनै पनि क्षेत्रको विकास सम्भव नरहेको बताउँदै उहाँले प्रजातान्त्रिक र लोकतान्त्रिक वातावरणमा विज्ञान र प्रविधि, आर्थिक, साहित्यिक, कला आदिको विकास हुन्छ भन्नुभयो। विज्ञान र प्रविधिको माध्यमबाट करिब एक दशकभित्र नेपाललाई कायापलट गर्न सक्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री कोइरालाले नेपाललाई छिमेकी देश चीन र भारत लगायत अमेरिका र युरोपले सूचना प्रविधिको क्षेत्रमा सहयोग गर्ने कुरा राख्नुभयो। प्रधानमन्त्रीको भाषणमा आधारित समाचार हो यो। तस्बिर छ बायाँपट्टि। विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका प्रधानमन्त्री सुशील कोइराला बुधबार किर्तिपुरमा निर्मित बीपी कोइराला राष्ट्रिय विज्ञान संग्रहालय भवन उद्घाटन गर्नुहुँदै नीतिगत भ्रष्टाचार विरुद्ध कारवाही गर्न निर्देशन, जुन समाचार हामीले अघि उल्लेख गरिसकेका छौँ, यो अख्तियारका प्रमुख आयुक्तसँगको समितिको छलफल बारेको समाचार। माथिल्लो कर्णालीको पीडीएलाई स्वीकृति, यो बक्समा छापिएको समाचार छ भने यतापट्टि शीर्ष नेताको निष्क्रियप्रति सभासदको आपत्ति शीर्षकमा लेखिएको छ। विस्तृत समाचार। संविधान सभामा बोल्ने अधिकांश सभासदले सहमतिका निम्ति शीर्ष दलका प्रमुख नेताहरूको कार्यशैली र निष्क्रियताप्रति गम्भीर आपत्ति प्रकट गर्नुभएको छ, उल्लेख गरिएको छ। र अनुगमन टोली गठन शीर्षकमा लेखेको छ, व्यवस्थापिका संसद अन्तर्गतको विकास समितिले दशैंको सार्वजनिक यातायातको व्यवस्था, सडक तथा राजधानीबाट ओहोर दोहोर हुने सवारी साधनको उपलब्धता एवं सुव्यवस्थाका लागि बुधबार 5 सदस्यीय अनुगमन टोली गठन गरेको छ। समितिका सदस्यहरू रामकुमार भट्टराई, रामचन्द्र पोखरेल, सन्तकुमार थारू, रञ्जना सरकार र इख्तियाक अहमद खान रहनु भएको छ, उल्लेख गरिएको छ। र अर्को समाचार छ कि मन्त्री परिषदको पुनर्गठन हुने संकेत गरिएको छ। यो राजधानीको समाचार हो। मन्त्रीमण्डल पुनर्गठनको योजनामा प्रधानमन्त्री र नयाँ पत्रिकाले यही समाचार छापेको छ। मन्त्री परिषद हेरफेर गर्ने तयारी शीर्षकमा सहमति भए आजै विस्तारको तयारी। प्रधानमन्त्री सुशील कोइराला अमेरिका भ्रमण जानु अघि नै मन्त्रीमण्डल विस्तार गर्ने मनस्थितिमा पुग्नु भएको छ। उपचारका लागि शुक्रबार अमेरिका प्रस्थान गर्न लाग्नुभएका प्रधानमन्त्री कोइराला आज बिहिबार मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा रहेको स्रोतले बताएको छ। यद्यपि पार्टीभित्रको दुई गुटको दबावबीच कोइरालाले के निर्णय गर्छन् भन्ने यकिन हुन भने सकेको छैन। बालुवाटार निकट स्रोतका अनुसार सरकारमा काङ्ग्रेसबाट सहभागी अधिकांश मन्त्रीले सकारात्मक काम गर्न नसकेको र प्रधानमन्त्री कोइरालालाई सहयोग नगरेको आरोप लागेपछि मन्त्री परिवर्तनसँगै रिक्त रहेका मन्त्रालय समेत पूर्ति गर्ने तयारी भएको छ। पार्टीको गत सोमबार बसेको केन्द्रीय समिति बैठकमा अधिकांश केन्द्रीय सदस्यले सरकारमा पार्टीबाट सहभागी भएका मन्त्रीले राम्रो काम गर्न नसकेका कारण फिर्ता गर्नुपर्ने माग राखेका थिए। उनीहरूले मन्त्रीले कामभन्दा बदनाम बढी कमाएको आरोप समेत लगाएका थिए, उल्लेख गरिएको छ। प्रधानमन्त्री कोइरालासँग अहिले 3 मन्त्रालय छन्। प्रधानमन्त्री कोइरालाले रक्षा, विज्ञान, प्रविधि तथा वातावरण र सहकारी तथा गरिबी निवारण मन्त्रालय आफैसँग राख्नुभएको छ। यस्तै शान्ति मन्त्रालय भने कानुन मन्त्री नरहरि आचार्यलाई दिनुभएको छ। सभापति कोइराला प्रधानमन्त्री भएपछि पहिलो पटक बसेको पार्टी केन्द्रीय समिति बैठकमा सरकारमा सहभागी भएका कानुन, न्याय, संविधान सभा तथा संसदीय र शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्य, शिक्षा मन्त्री चित्रलेखा यादव, सहरी विकास मन्त्री डाक्टर नारायण खड्का र सूचना तथा सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजालको काम र कार्यशैलीलाई लिएर तीव्र आलोचना भएको थियो। यसैमा नयाँ पत्रिकाले लेखेको छ, डाक्टर मिनेन्द्र रिजाल र डाक्टर नारायण खड्कालाई हटाएर दिलेन्द्र प्रसाद बडु, बालकृष्ण खाँड, आनन्द प्रसाद ढुङ्गाना र यज्ञबहादुर थापालाई मन्त्री बनाउने तयारी भइरहेको छ, यहाँ उल्लेख गरिएको छ। सञ्चार मन्त्री डाक्टर मिनेन्द्र रिजाल र सहरी विकास मन्त्री डाक्टर नारायण खड्कालाई विदा गरेर दिलेन्द्र बडु, आनन्द ढुङ्गाना, यज्ञबहादुर थापा र बालकृष्ण खाँड मध्येबाट मन्त्री बनाउने प्रधानमन्त्रीको तयारी छ, यो पत्रिकाले संकेत गरेको छ र यस बारेमा आधिकारिक घोषणा केही भएको छैन। र अब हामी अन्य समाचार पत्रिकाका समाचारतर्फ लाग्दैछौँ। नेपाल अलकायदाको प्रभावमा पर्ने प्रहरी निष्कर्ष लेखिएको छ। अलकायदा लगायत मध्यपूर्वमा आतंक मचाइरहेका इस्लामिक आतंकवादी समूहको गतिविधि सक्रिय रहेको र त्यसको प्रभाव नेपालमा समेत पर्न सक्ने भन्दै सुरक्षा सतर्कता अपनाउनु पर्ने निष्कर्ष नेपाल प्रहरीले निकालेको छ। प्रहरी प्रधान कार्यालयमा आयोजित 2 दिने सुरक्षा गोष्ठीमा सहभागी उच्च प्रहरी अधिकारीहरूले उक्त विषयमा चिन्ता व्यक्त गर्दै मुलुकभरको सुरक्षा रणनीति तत्काल परिवर्तन गर्नुपर्ने निष्कर्ष निकालेका हुन्। सार्क सम्मेलन नै प्रभावित हुन सक्ने मुलुकभरको सुरक्षा रणनीति फेरिँदैछ। र एउटा अन्तर्राष्ट्रिय समाचार छ, चिनिया राष्ट्रपति भारतमा भनेर उल्लेख गरिएको छ र यस बारेमा छापिएका अन्य समाचारहरू हामी पछि प्रस्तुत गर्नेछौँ। एकैछिन छोटो विश्राम। र राजधानीमा छापिएका अन्य समाचारतर्फ हामी लाग्दैछौँ।
8 कक्षासम्मकै अधिकार नदिए निजीले पाठ्यपुस्तक नछाप्ने, निजी क्षेत्रका व्यवसायीले विद्यालय तहको पाठ्यपुस्तक छपाई अधिकार कक्षा 8 सम्म नदिए आगामी शैक्षिक सत्रका लागि आवश्यक पाठ्यपुस्तक नछाप्ने चेतावनी दिएका छन्। र बहुमतीय संविधान मान्दैनौ महासंघ, नेपाल आदिवासी जनजाति महासंघले नयाँ संविधान सहमतिकै आधारमा बन्नुपर्नेमा जोड दिएको छ। अप्ठ्यारै भए पनि संविधान बन्छ यहाँ उल्लेख गरेको छ। भौतिक योजना तथा यातायात मन्त्री विमलेन्द्र निधिले समयमै संविधान बन्ने विश्वास व्यक्त गर्नुभएको छ। निमोनिया विरुद्धको खोप अब निशुल्क, सरकारले आगामी नोभेम्बरदेखि नवजात शिशुलाई निमोनिया विरुद्धको महँगो खोप निमोकोकस निशुल्क उपलब्ध गराउने भएको छ। दुर्घटनामा 7 को मृत्यु, 60 भन्दा बढी घाइते। नवलपरासीको तिलकपुर 1 तुलसीपुरमा भएको सवारी दुर्घटनामा परी मृत्यु हुनेको संख्या 7 पुगेको छ उल्लेख गरिएको छ। शोभराजलाई सर्वस्वसहित जन्मकैदको फैसला भएको छ। कुख्यात सिरियल किलर चार्ल्स शोभराजलाई एक अर्को हत्या अभियोगमा सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको छ। उनी अहिले पनि कारागारमै छन्। बालिका मैत्री शौचालयको माग बाँकेबाट भएको छ। बाँकेको एक मात्र माध्यमिक तहको मद्रसामा बालिका मैत्री शौचालय नहुँदा माथिल्लो कक्षाका बालिका महिनावारी हुँदा समस्यामा पर्ने गरेका छन् उल्लेख गरेको छ। र ओलीको स्वास्थ्य परीक्षण शीर्षकमा समाचार छापेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धापासी स्थित ग्रान्डी अस्पतालमा नियमित स्वास्थ्य परीक्षण गराउनु भएको छ। र शम्भुजितलाई विन्ध्यवासिनी सम्मान, 16 जना सञ्चारकर्मी पुरस्कृत शीर्षकमा तस्बिरसहित समाचार छापेको छ। यस वर्षको विन्ध्यवासिनी सङ्गीतकर्मी सम्मान गरिएको छ। बुधबार सो सम्मान प्रदान गरिएको हो। दुई स्रष्टाले सुनाए कविता शीर्षकमा म राजनीतिक दलको सदस्य होइन भनेर पनि यहाँ समाचार छापेको छ। नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठानका कुलपति सौरभ भक्तले आफू कुनै पनि राजनीतिक पार्टीमा सम्बन्धित नभएको बताउनु भएको छ। र बालिका कुट्ने धरौटीमा रिहा शीर्षकमा समाचार छापेको छ। भैरवाको समाचार हो। अस्थायी साधन जस्तै बिक्री गर्छन् गर्भपतनका औषधि शीर्षकमा समाचार छापेको छ। उदयपुरको समाचार। खलो नआई हाम्रोमा दसैँ आउँदैन शीर्षकमा समाचार छापेको छ बाजुराको। र आजको यस राजधानी पत्रिकाको सम्पादकीय छ, सहुलियत पसल सँगसँगै तीव्र बजार अनुगमन। सरकारले नजिकिँदो चाडपर्वलाई लक्षित गरेर काठमाडौँका विभिन्न 8 स्थानमा सहुलियत पसल सुरु गरेपछि केही हदसम्म भए पनि उपभोक्ताले राहतको अनुभूति गर्न पाउने भएका छन्, तर अनुगमन जरुरी छ उल्लेख गरिएको छ। र यतापट्टि 10 जलविद्युत आयोजनाको लाइसेन्स खारेज प्रकरण अख्तियारको निर्देशन हचुवाको भरमा भएको हो, यसमा उल्लेख गरिएको छ। र गैर कानुनी भुक्तानी असुलीमा प्रधानमन्त्री कार्यालय नै असफल भएको भनेर यहाँ उल्लेख गरिएको छ। र एउटा तस्बिर छ, तल लेखेको छ, बुधबारबाट सुरु भएको दशैं लक्षित दशैं बजारमा सामान किन्दै उपभोक्ता, साल ट्रेडिङ तथा खाद्य संस्थान, नेसनल ट्रेडिङ लगायतका सरकारी संस्थानले सो दशैं सञ्चालन गरेका हुन्, सो दशैं मेला यहाँ उल्लेख गरिएको छ। र बेसी सहरका पसलमा म्याद गुज्रेका सामान छ्याप छ्याप्ती सुर्तीजन्य पदार्थ र गुटखाको अवैध कारोबार भएको तस्बिर सहितको समाचार छ। लमजुङको समाचार हो यो। लमजुङ सदरमुकाम बेसी सहरमा पसलै पछि म्याद गुज्रेका उपभोग्य सामग्री भेटिएका छन्। जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा सरोकारवाला निकायले गरेको अनुगमनका क्रममा बेसी सहर बजारका पसलहरूमा गुणस्तरहीन सामान समेत भेटिएको हो उल्लेख गरिएको छ। र अन्तिम पृष्ठमा खेलकुदका समाचार छन्। लिभरपुलको सङ्घर्षपूर्ण जित, आर्सनल पराजित। फुटबलको समाचार हो यो, लन्डनबाट प्रेषित छ। मारियो बालाटोलीले 8औं मिनटमा गरेको पहिलो गोलको मद्दतमा अग्रता कायम गरेको लिभरपुल लिगोस्टरले 90औं मिनटमा बराबरी गोल फर्काए सँगै स्तब्ध बनेको थियो। यद्यपि खेलको अन्तिम समयमा पाएको पेनल्टी सदुपयोग गर्न सफल भएपछि लिभरपुल च्याम्पियन्स लिगको पहिलो खेलमा जित्न सफल भएको छ उल्लेख गरिएको छ। 44 थाक खेलकुद तथा सांस्कृतिक कार्यक्रम सुरु, आयोजक लेते शीर्ष स्थानमा यो समाचार छापिएको छ मुस्ताङबाट। र आजको नागरिकमा एउटा तस्बिर छ, तस्बिरको तल लेखिएको छ, चिनिया राष्ट्रपति सी जिनपिङ दम्पति बुधबार भारत गुजरातमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भारतको पहिलो भ्रमणमा राष्ट्रपति जिनपिङ श्रीलङ्काबाट सिधै मोदीको गृहनगर गुजरात पुग्नु भएको थियो। र चिनिया पुँजी नेपाली स्रोत भारतीय बजार र माथिल्लो कर्णाली जलविद्युत आयोजना टुङ्गियो पिडिए। र अब हामी अन्त्यमा आइसकेका छौँ। शुक्रबारमा लेखेको छ, के छैन यहाँ सबै थोक छ। देशमा बसेर केही गर्न सकिन्न भन्ने नतिजामा पुगेर विदेश जाने नेपालीहरूको लस्कर अनन्त छ, तर आशावादी केही यस्ता युवा पनि छन् जो नेपाली माटोमै केही गर्न चाहन्छन् उल्लेख गरिएको छ। र अन्त्यमा हामी केही प्रमुख साप्ताहिकका शीर्षकहरू दिँदैछौँ। सर्वपक्षीय राष्ट्रिय राजनीतिक सम्मेलन अन्तिम समयमा रद्द हुनुको दोषीको रहस्यमा लेखेको छ, पहिलो गाँसमै ढुङ्गा गोलचक्कर मात्रै एकीकृत माओवादीलाई बढी घाटा, संसदवादीका सपना चकनाचुर। महिमामा लेखेको छ, यसरी भाँडियो राजनीतिक सम्मेलन र जनधारणामा छ कुन शक्तिले किन भाँड्यो गोलमेज सम्मेलन। र हिन्दूमा लेखेको छ, संविधान निर्माणको रटान कायमै, निर्धारित समयमा काम नसकिने पक्का पक्की। र अभियान आर्थिक दैनिकमा लाइसेन्स खारेज भए प्रवर्धकको 1.5 अर्ब डुब्ने अख्तियार विरुद्ध इप्पान लेखिएको छ। र आजलाई यो प्रत्यक्ष प्रसारण यहीँ सकिएको छ। यसको छायाङ्कन साजन विक्रम शाहले गर्नुभएको थियो। हस्त कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।